यो भिडियोमा चाहिँ हामीले सिम्पल लेआउटहरू कसरी बनाउने भनेर हेर्छौँ। त्यसको लागि हामीले डिभहरू युज गर्छौँ अनि डिभलाई लेफ्ट राइटतिर कसरी राख्ने त्यस्तो त्यस्तो कुरा हेर्छौँ। जस्तो यो भिएस कोडमै हेरेँ मैले अहिले भने चाहिँ यसमा दुईवटा स्क्रिन जस्तो देखाएको छ नि, के भन्छ दुईवटा पेन जस्तो होइन। यसरी हेऱ्यो भने चाहिँ यो लेफ्टको भयो अनि त्यसपछि यो चाहिँ राइटको भयो होइन। यस्तै खाले केही गराउनु पऱ्यो कि मैले, जस्तो माथिपट्टि नेभिगेसन हुन्छ अनि यतातिर लेफ्टतिर चाहिँ डब्बा हुन्छ कन्टेन्टको है, यहाँ प्याराग्राफ यताउता के हुन्छ अनि राइटतिर साइड बार छ अरे सपोज। यस्तै केही बनाउनु पऱ्यो भने यो वेबसाइट होइन है, त्यही देखाउनु सजिलो भनेर यसैमा देखाएको। यस्तै केही बनाउनु पऱ्यो भने मैले सुरुमा चाहिँ अब यो स्यान्डबक्स भन्ने फोल्डरभित्र छु म चाहिँ, अब चाहिँ काम गर्छु है। भनेपछि सुरुमा चाहिँ एउटा फाइल बनाउनु पऱ्यो index.html, यो थाहै छ। index.html बनाउनु पऱ्यो अनि यसमा एउटा बोइलर टेम्प्लेट जस्तो ल्याइदिउँ HTML को। यो कसरी ल्यायो भने एक्सक्लेमेसन मार्क हानेर इन्टर हान्यो, एमएट एब्रिभेसनले काम गरिरहेछ। अनि बडीको भित्र चाहिँ मैले एउटा डिभ बनाउँछु, डिभ डट ऱ्याप भनौँ, ऱ्याप क्लासको एउटा डिभ बनाइदिन्छ। अब यो चाहिँ होल कन्टेन्टको लागि हो। अब सबै जे जे काम गर्छौँ नि हामीले त्यो सबै यसको भित्र राख्छौँ। भनेपछि मलाई चाहिएको भनेको चाहिँ एउटा चाहिँ कन्टेन्टको लागि डिभ हो, डिभ डट कन्टेन्ट भनौँ, लेफ्टतिर हुनेवाला डब्बा एउटा होइन, अनि अर्को चाहिँ राइटतिर हुनेवाला डब्बा हो, डिभ डट साइड बार भनौँ। डिभ डट साइड बार गरेर साइड बारलाई एउटा डिभ हो साइड बारको लागि डिभ बनाउन भन्दा पनि होइन कन्टेन्ट डिस्क्राइब गर्ने गरेर एलिमेन्टहरू युज गर्दा राम्रो हुन्छ। त्यसको लागि एसाइड हामीले युज गर्न मिल्छ। एसाइड भनेको साइड बारको लागि युज गर्न मिल्छ, अरू धेरै कुराको लागि जेको लागि पनि युज गर्न मिल्छ है। एसाइड चाहिँ फुटरको लागि युज गर्न पनि मिल्छ, तर फुटरको फेरि आफ्नै छ ट्याग। भनेपछि एसाइड युज गऱ्यौँ योपालि चाहिँ। अनि एसाइडको भित्र मैले केही लेखेँ, जस्तो प्याराग्राफ लेखौँ न एउटा, this is the side bar भने। अनि त्यसपछि एसाइडलाई मैले एउटा आइडी दिएँ, आइडी दिए नि हुन्छ, यत्तिकै गरे नि हुन्छ है, त्यो टार्गेट गर्नु चाहिँ मिल्छ। आइडीमा चाहिँ मैले साइड बार नै भनेँ अहिलेको लागि। अनि यो क्लास कन्टेन्ट छँदैछ, यसको भित्र पनि केही लेखौँ, अनि this is the main content, यसरी यति भयो। भनेपछि अहिलेको हाम्रो HTML हेऱ्यो भने के कस्तो छ हेर्नको लागि चाहिँ यसैमा गएर हेरे नि हुन्छ, तर लाइभ सर्भर खुल्दा नै हुन्छ। रिभिल इन फाइल एक्सप्लोरर रहेछ है यसमा चाहिँ। भनेपछि फाइल एक्सप्लोररमा खुल्यो index.html, अनि यसलाई खोलेर हेरौँ, खुल्यो। भनेपछि हामीले अहिलेसम्म बनाएको यति हो, this is the main content भन्ने छ, अनि तलपट्टि चाहिँ साइड बार छ, केही पनि छैन है। अब यसलाई सेन्टर गर्नु पऱ्यो, हामीले बिचमा लानु पऱ्यो। पहिला सुरु बिचमा लानुको लागि यो ऱ्याप छ नि, यो ऱ्यापलाई चाहिँ एउटा विड्थ दिउँ, पहिला कलर पनि दिउँ है, हेरिराख्नु हुन्छ। त्यसको लागि CSS use गर्छौँ। CSS use गर्नलाई मैले छुट्टै फाइल बनाइरहेको छु अहिलेको लागि चाहिँ, style.css भनिरहेको छु। अनि style.css लाई लिङ्क गरेँ होइन, लिङ्क पनि गरौँ। त्यो भनेको हेडको क्लोजिङ ट्यागको माथिपट्टि लिङ्क गर्नु पऱ्यो, इन्टर हाने अनि एचरेफमा चाहिँ style.css यो गरेपछि चाहिँ लिङ्क हुन्छ। सेभ पनि गऱ्यो, गर्नु मलाई गऱ्यो। अनि त्यसपछि पुरै हामीले सुरुमा चाहिँ मैले हाम्रो ब्राउजरले पनि मार्जिन प्याडिङ यताउता कुराहरू दिइरहेको हुन्छ कि त्यो हटाउन खोज्छु। त्यो हटाउनको लागि यो डट लेखेर अनि यसरी सब एलिमेन्टहरू ग्र्याब गऱ्यो, अनि ग्र्याब गरेर सब मार्जिनलाई जिरो बनाइदिने कि मार्जिन नन भनौँ, अनि अगाडि इन्डेन्ट दिउँ एउटा, हेर्दा राम्रो देखिन्छ नि जे होस्। अनि त्यसपछि अर्को चाहिँ प्याडिङ पनि नन गरौँ। मार्जिन र प्याडिङको फरक हुन्छ है, यो दुईवटा कुराहरू फरक हो, पछि भन्छ। अनि अरूको के छ, ऱ्याप युज गर्न लाग्थ्यौँ हामीले, डट ऱ्यापलाई चाहिँ मैले एउटा के भन्छ विड्थ दिन लगाइरहेको छु, विड्थ जस्तो 800 पिक्सल्स दिउँ, जति दिन भयो। अनि त्यसपछि सेन्टर गर्नु छ नि त, सेन्टर गर्नको लागि मार्जिन चाहिँ दुईतिरैबाट लेफ्ट र राइट मार्जिन आफै आइदिन्छ, अटो गऱ्यो भने त्यही गरेँ। अनि सेभ गरेँ। यो सेभ गर्ने बित्तिकै यता रिफ्रेस गरेँ अनि अब के भयो भने नि यो सेन्टरमा किन गएन हेरौँ, अब ट्रबल सुटिङ गरौँ। हेर्नको लागि index.html मा जाऊँ, लिङ्क छ कि नै छ, style.css ठिक छ। अनि डिभको क्लास ऱ्याप नै छ, ऱ्यापको भित्र सबै छ, ठिक छ। अनि style.css मा गयो, डट क्लास नै हो भनेपछि डट नै हुन्छ। अनि विड्थ 800 600 बनाउनु त्यो चल्छ कि, सेभ गरेँ। अनि यता इन्डेक्समा पनि सेभ गरेँ, सेभ। अनि त्यसपछि क्रोममा गएँ, अनि यसलाई सेभ रे रिफ्रेस गरेँ, झुकेर सेभ गरेछ, यसलाई रिफ्रेस गरेँ, भयो है। जे होस् यहाँ आइरहेछ, अलिकति छेउतिर गएछ भनेपछि यहीँसम्म अटेछ कि त्यो उगटेको हेर्नको लागि एउटा ब्याकग्राउन्ड कलर दिउँ यसलाई।
ऱ्यापलाई एउटा ब्याकग्राउन्ड कलर दिउँ, ब्याकग्राउन्ड कलर चाहिँ ग्रे दिउँ अहिलेको लागि, ब्याकग्राउन्ड कलर है। सेभ गऱ्यो अनि यता नि रिफ्रेस गऱ्यो, कहाँ गयो, सेभ गऱ्यो। अनि त्यसपछि open to the site, reveal in file explorer, reveal in file explorer, अनि खोल्यो। खोल्यो, किन आएन ग्रे भनेर हेर्नु पऱ्यो है। ए मैले जी हालेको छु यहाँ डीको सट्टा, यस्तो नगर्ने झुक्किँदो रहेछ। अनि यसलाई रिफ्रेस गऱ्यो, रिफ्रेस गर्ने बित्तिकै ग्रे आएछ। अनि यो चाहिँ जे होस् सेन्टरमा छ, यति हेर्नु खोजेको हामीले चाहिँ। अब यो ग्रेको भित्र चाहिँ मैले अब दुईवटा कुराहरू राखिरहेको छु नि, माथि कन्टेन्ट छ अनि तल साइड बार छ। यो कन्टेन्टको डिभ हो अनि अर्को साइड बारको डिभ हो। विड्थ दिउँ पहिला यिनीहरूलाई। भनेपछि कन्टेन्टलाई चाहिँ मैले क्लास नै बनाएको थिएँ, क्लास एक डट कन्टेन्ट, अनि यसलाई विड्थ दिउँ एउटा कति 200 पिक्सल्स जस्तोको विड्थ दिउँ। अनि त्यसपछि एउटा ब्याकग्राउन्ड कलर पनि दिउँ, ब्याकग्राउन्ड कलर येल्लो भनौँ। रिफ्रेस गरेँ, यो येल्लो आइदियो। अनि त्यस्तै कन्टेन्ट पछि अर्को चाहिँ मैले आइडीबाट रिफ्रेस गरेको थिएँ, आइडी साइड बार भनौँ। साइड बारको लागि पनि यही दिएँ, कपी गरेँ अहिले सजिलो भनेर, कन्ट्रोल सी, साइड बारको भित्र लगेर पेस्ट सेम गर्नु छुटेछ। अनि कलर चाहिँ फेरिदिउँ, अर्को हालिदिउँ, पिङ्क हालिदिउँ, ब्राकेट पिङ्क। ल सेभ, मैले यता सेभ गरेँ अनि यता रिफ्रेस गरेँ भने चाहिँ जे होस् यस्तो आउँछ। अनि विड्थ बल्ल 200 पिक्सल्स रहेछ, लिइरहेछ, लिनलाई 400 राखिदिउँ, धेरै बनाइदिउँ, यता नि 400 बनाइदिउँ, सेभ गरौँ। अनि यता नि रिफ्रेस गरौँ, गऱ्यो भने विथ ए हाइट साँच्ची हाइट छैन नि है, मैले हाइट राख्न खोजेको विड्थ हालिरहेको छु। हाइट अलि धेरै बनाउँ न त्यही भनेर हेर्दा सानो देखियो कि हाइट सेभ गरौँ अनि यता रिफ्रेस गरौँ, कस्तो भयो भने लास्टै ठुलो भयो जस्तो छ यस्तो है। 400 पिक्सल्स भने चाहिँ 40 ठिक्क हुन्छ होला। सेभ गऱ्यो अनि यता यसलाई रिफ्रेस गऱ्यो, अझै ल 100 भ्यालुहरू उल्टो उल्टो हालिरहेको छन्, 100। अनि सेभ गऱ्यो अनि यता रिफ्रेस गऱ्यो भने नि यसरी बक्स नै आइदिन्छ है। यो एउटा डब्बा हो, यो अर्को डब्बा हो, तर विड्थ चाहिँ फुल विड्थ लिइरहेछ नि, भनेपछि विड्थ चाहिँ फेरौँ। जस्तो टोटल ऱ्यापको चाहिँ कति हो, 600 हो, भनेपछि यिनीहरूलाई मैले 400 200 दिँदा नि हुन्छ। भनेपछि हाइट यति छ भनेपछि विड्थ मैले यसलाई दिएँ एउटा 400 पिक्सेल्समा, अनि तल साइड बारको लागि मैले दिएँ 200 पिक्सेल्समा। अनि सेभ गरेँ अनि यता नि रिलोड गरेँ भने नि यसरी आउँछ। यो यसको लागि विड्थ हो माथिको कन्टेन्टलाई अनि यो साइड बारलाई। अब हामीले यो दुइटालाई लेफ्ट राइट गरेर राख्नु पऱ्यो नि, यो लेफ्टमा जाओस् यो राइटमा जाओस्। अनि त्यस्तो गर्नको लागि चाहिँ हामीले फ्लोट भन्ने युज गर्न मिल्छ। कन्टेन्टमा गएर मैले फ्लोट लेफ्ट गरेँ भने के हुन्छ हेरौँ। फ्लोट लेफ्ट गरेँ भने खासै चेन्ज केही देखिएन है, यो यतै छ तर यो हराइदिएछ तलको। भनेपछि तलको लागि जाऊँ अनि तलको लागि पनि फ्लोट राखिदिउँ एउटा, जहाँ राख्दा नि हुन्छ है फ्लोट। अनि राइटमा राइट राखेँ नि लेफ्ट राखेँ नि एउटै हो यसको लागि, मैले चाहिँ अहिलेलाई लेफ्ट राखेँ, ठिक छ। भनेपछि यसलाई मैले अब रिफ्रेस गरेँ भने चाहिँ यहाँ गइदियो है, ठिक्क कन्टेन्ट छ अनि साइड बार छ आयो। अब यसको मुनिपट्टि प्याराग्राफ राख्न खोजेर मैले एउटा index.html मा गएर अनि यस साइडको मुनिपट्टि एउटा बाहिरपट्टि प्याराग्राफ राख्न खोजेँ, this is a new paragraph. यसरी मैले यसलाई सेभ गरेँ अनि यतातिर रिफ्रेस गरेँ भन्यो भने यसमा आउँदाखेरि यो तलै गइरहेछ। अझै यो यिनीहरूको मैले विड्थ स्पेसिफाई नगरेर जस्तो यो डब्बा अलि यतै थियो अनि यो पिङ्क डब्बा चाहिँ अलि बिचतिर थियो भने न्यू प्याराग्राफ पनि माथि जान्थ्यो कि। अब त्यो माथि कसरी नजाने, माथिको फ्लोटहरूले तलको लागि नि एफेक्ट गर्छ कि धेरै जसो, त्यसलाई एफेक्ट नगर्नको लागि यो हाम्रो न्यू प्याराग्राफ छ नि, यो न्यू प्याराग्राफलाई चाहिँ केहीको आइडी दिउँ, आइडी इक्वल्स टु केही भन्ने मैले त्यसपछि चाहिँ पछि भनौँ न, यतिकै पछि अथवा नेक्स्ट केही नेक्स्ट दिएर यत्तिकै अहिलेको लागि। अनि स्टाइलमा गएँ म अनि आइडी दिएको थिएँ, आइडी दिएको थिएँ भनेपछि चाहिँ पाउन्ड साइन अनि त्यसपछि नेक्स्ट दिइरहेको थिएँ। अनि यसमा भित्र गएर क्लियर गर्नुपर्छ कि क्लियर बोथ गर्नुपर्छ। यसरी यो गरे नै हुन्छ अथवा ओभरफ्लो हिडन गरे नै हुन्छ, मलाई चाहिँ सजिलो लाग्छ। यस्तो गरिदियो भने अब यो भनेको त ऱ्यापको भित्र छ नि होइन, ऱ्याप भन्ने चाहिँ डिपको भित्र छ, यो ठिकै छ। अनि यो कन्टेन्ट भयो, यो साइड बार भयो। यसरी हामीले लेआउटहरू गराउनु मिल्छ। त्यस्तै पछि पछि चाहिँ हामीले ग्रिड सिस्टमहरू हेर्छौँ। यसरी भन्दा ग्रिडबाट अलि सजिलो हुन्छ, फास्ट हुन्छ। अहिलेको लागि चाहिँ यति हो।